मम्मी चाहिँ आज किन यति साह्रो खुसी अनि हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ यो भिडियोमा हेर्नुहोला। नमस्ते everyone, welcome and welcome back to my new video. हिजो बेलुका चाहिँ मेरो दाँत यस्तो डेन्जर दुख्यो होइन, तपाईँहरूले मेरो भिडियो त हेरिहाल्नुभयो होला। अनि आज चाहिँ है बिहान त हल्का दुखिरहेको थियो, मैले पेन किलर खाएर चाहिँ म चाहिँ हिँडेको। हामी चाहिँ जाँदैछौँ ओकाइटी मिरिक है, मम्मीको माइत घर। अनि अहिले हामी चाहिँ यहाँनिर दुधेबाट चाहिँ उकालो लाग्यौँ। हेर्नुहोस् त, उकालो पस्दा यस्तो शीतल हुन्छ है, दुधेसम्म चाहिँ गरम गरम नै। अनि उँभो दुधे काटिएपछि चाहिँ एकदम शीतल, यस्तो मजा लाग्छ नि। अहिले त त्यस्तो ज्यादा गरम सुरु भएको छैन र पनि यस्तो मजा लाग्छ। अनि यहाँनिर हेर्नुहोस् न, हामी जाँदैछौँ है। यहाँनिर मेरो त हल्का दाँत दुखिरहेको थियो, अनि पछि म चाहिँ यहाँनिर नानीसँग बसिरहेको छु, बाहिरको नजाराहरू हेर्दै है। यस्तो राम्रो राम्रो दृश्यहरू छ बाहिरको, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ हेर्दै जानु। अनि यहाँनिर चाहिँ मैले मिरिक भ्यू पोइन्टमा आइपुगेँ होइन, झालमुरी खाएँ। अनि मैले चाहिँ निस्किनँ म चाहिँ गाडीबाट। अनि म त्यहाँनिर त्यसबादमा मैले पुन्टे मामा खाँदै म अगाडि जाँदैछु। अनि अब चाहिँ हामी यहाँनिर बाइपासदेखि चाहिँ को बाटो चाहिँ अगाडि बढ्यौँ है। हामी चाहिँ मिरिक बजार भएर चाहिँ गएनौँ, अनि हामी चाहिँ बाइपासको बाटो भएर गयौँ। अब चाहिँ ओकाइटी,
धुम्म धुम्म हुन्छ नि।
ओकाइटी चिया है, ओकाइटी भित्र हामी पस्यौँ। हेर्नुहोस् न, यस्तो दामी छ चियाको बगानहरू चाहिँ, यस्तो रमाइलो लाग्छ यहाँनिर आइपुग्दाखेरि चाहिँ, यस्तो रमाइलो है। अनि मलाई यो ठाउँ एक्सप्लोर गर्नु पाउँदा चाहिँ मलाई एकदमै खुसी पनि लागेको छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ यहाँनिर। अनि मम्मीको त माइती घर आउनु हुँदाखेरि मम्मीले सबैजना जिस्काउनु हुँदै थियो। मम्मी चाहिँ यस्तो फेसमा स्माइल राख्नु भइरहेको थियो नि त। हुनु पनि मम्मी धेरै भएको थियो नि त घर यहाँनिर माइत घर नआउनु भएको। मम्मी एकदमै खुसी हुनुहुन्थ्यो। अनि हामी चाहिँ हेर्नुहोस् न यहाँनिर चिया बगान, वा कस्तो मजाले है, कस्तो चिसो मौसम पनि एक एकछिनमा हेर्नुहोस् न, अहिलेसम्म क्लियर थियो, अहिले यतापट्टि चाहिँ अलिक धुम्म धुम्म, फेरि अलिकति आएको क्लियर भइहाल्यो है। अब चाहिँ हामी घरको छेउछाउमा आइपुगेको छौँ। अनि मम्मी पनि एकदमै खुसी हुनुहुन्छ, अनि हामी पनि, किनभने मनु पनि ओकाइटीमा नै हुर्केको हो नि त, सानोमा है जन्मेको हुर्केको। अनि मनु पनि ओकाइटी आउनु भनेपछि चाहिँ हुर्कै हुन्छ, यस्तो मन पराउँछ है। सानोमा खेलेको कुदेकोहरू पुरा याद आउँछ भन्छ नि त जहिले पनि। अनि ऊ पनि एकदमै एक्साइटेड है, जहिले भने ऊ चाहिँ आउनुको लागि रेडी हुन्छ। तर अनि हामी चाहिँ अब यहाँनिर फाइनली घर आइपुगिसकेको छौँ। अनि यहाँनिर हामी यहाँ राखेर गाडी पार्क गर्नुहुँदैछ मनुले चाहिँ। अनि मम्मी र बाबा पनि निस्किनु भइसक्यो। अनि यहाँ पर चाहिँ हुनुहुन्छ हजुरआमा, हजुरबा चाहिँ मिटिङमा जानुभएको रहेछ। अनि हामी गएर भेट्यौँ अनि बस्यौँ अनि खाजाहरू खायौँ। अनि हामी चाहिँ गयौँ पर मम्मीको फुपू हजुरआमाकोमा। अनि त्यहाँनिर चाहिँ हामी जाँदाखेरि चाहिँ यहाँनिर धेरै खरायोहरू रहेछ है। अनि हाम्रोमा पनि पहिला खरायोहरू थियो हाम्रो घरमा पनि, अनि त्यसको याद आयो। यहाँनिर चाहिँ यहाँ घरको नानीहरू यहाँनिर मेरो छोरालाई बोकिराख्नु भएको थियो। अनि मैले त्यहीँ हजुरआमाको घरमा नै यहाँनिर खिचेको यो फुलहरू। अनि यहाँनिर चाहिँ फेरि टाइम पास गरिदिनु हुँदै थियो मनु, अनि नानीहरूसँग है, भाइ बहिनीहरूसँग चाहिँ ब्याडमिन्टन खेल्नु हुँदै थियो। अनि हल्का रिफ्रेसमेन्ट पनि हुन्छ भनेर नानीहरूसँग एकदमै मजा आइरहेको थियो। अनि यहाँनिर फेरि यसो वरिपरि हेरेको त यहाँनिर लाली साग पनि रहेछ, अनि त्यो पनि मैले क्याप्चर गरेँ। अनि यहाँनिर मनुले चाहिँ भाइले यहाँनिर यसरी खेलाउँदै थियो नि त, अनि मैले चाहिँ नखेलाउ नखेलाउ यसरी भन्दा, तर भन्दाखेरि तर भाइ पनि एकदमै खुसी भएर खेलिरहेको थियो। अनि म पनि एकछिन ब्याडमिन्टन खेलेँ है, एकदमै रमाइलो भइरहेको थियो।